हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। आज चाहिँ हामी क्वेसन नम्बर 3A discuss गर्दैछौँ। क्वेसन नम्बर 3A मा चाहिँ के छ भन्दाखेरि construct the triangle PQR having PQ QR and the angle PQR 120, construct another triangle भनेको छ। ट्रायङ्गल दिएको छ अनि ट्रायङ्गलै बनाउनु छ हामीलाई। भनेपछि ट्रायङ्गल दिएको छ भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि दुइटैको नाम दिएको छ भने चाहिँ बेस हाम्रो कमन नामलाई चाहिँ हामीले बेसमा बनाउँछौँ हैन। बेसमा बनाएर चाहिँ हामीले कन्स्ट्रक्सन गर्छौँ, बेसमा बनाउँछौँ। अब एङ्गल दिएको छ हामीलाई, अब एङ्गल कति दिएको छ भन्दाखेरि PQR दिएको छ 120। भने चाहिँ हाम्रो बेस चाहिँ हाम्रो QRै हुने भयो, किनकि दुइटैमा QR QR छ भने चाहिँ QR हुने भयो। यो 120 दिएको छ भने चाहिँ हामीले यहाँ 120 बनायो भने यो स्लाइड यता जान्छ हैन। अब हामीले यहाँनिर यतापट्टि R यतापट्टि Q बनायो भने चाहिँ यो यतापट्टि जान्छ हैन। भनेपछि हामीले यतापट्टि Q बनाऊँ, यतापट्टि R बनाऊँ। भनेपछि हामीसँग यहाँ भएकोलाई चाहिँ हामीले R भनौँ हैन, R भनौँ। R बनाउँदाखेरि हाम्रो QR कति दिएको छ बेस भन्दाखेरि 5 cm दिएको छ। भनेपछि 5 cm आरदेखि काटिएको पोइन्ट चाहिँ हाम्रो यो चाहिँ Q हुने भयो। क्यूमा चाहिँ कति डिग्री बन्दैछ भन्दाखेरि हाम्रो 120 डिग्री बन्दैछ। 120 डिग्री बन्दैछ यसमा। अनि के भनेको छ भन्दाखेरि PQR भने भनेपछि P त समथिङ यता बन्छ, R PQR भने चाहिँ हाम्रो यहाँ भित्रैबाट बनाउँछौँ हामी। यो 60 भयो र यसले काटेको यो पोइन्ट चाहिँ हाम्रो कति हुने भयो भन्दाखेरि 120 डिग्री हुने भयो यसमा चाहिँ हैन। अलि लामो तानौँ। भनेपछि यो चाहिँ हाम्रो P, यो लाइनमा चाहिँ P बन्छ भनेर हुन्छ। जस्तै Q छ भनेपछि यो 120 डिग्री बन्यो नि त, यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ 120 डिग्री आयो। भनेपछि यो 120 डिग्री भयो। भनेपछि अब हामीसँग PQ भनेपछि हाम्रो QP र PQ चाहिँ कति दिएको छ, 7 cm दिएको छ। भनेपछि हामीले 7 cm चाहिँ PQ is equals to 7 cm, PQ चाहिँ 7। भनेपछि यो लाइन चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि 7 cm, यो लाइन चाहिँ हाम्रो P भयो र यो चाहिँ हामीसँग के हुने भयो भन्दाखेरि ट्रायङ्गल बन्यो, जस्तै PQR बन्यो। अब हामीसँग अर्को SQR भनेको छ। अब SQR हामीले अब यही बेसमा बनाउने हो। अब यतापट्टि प्यारल लाइन बनाएर बनाए पनि हुन्छ हैन, यतापट्टि प्यारल लाइन बनाए पनि हुन्छ। अब योभन्दा अगाडि हामीले यतापट्टि बनाएको छ भने चाहिँ यही एङ्गलसँग प्यारल लाइन बनाएर, जस्तै हामीसँग यो लाइनसँग प्यारल चाहिने हो नि त यो लाइन, भनेपछि यो एङ्गल र हामीले यहाँनिर एङ्गल चाहिँ इक्वल देखाइदियौँ भने प्यारल लाइन बनिहाल्छ। प्यारल लाइन चाहिएको हामीसँग यही आर्कमा बनाएँ मैले, यही आर्कमा यो एङ्गलसँग चाहिँ यहाँनिर चाहिँ यो चाहिँ प्यारल पुरै तान्दाखेरि चाहिँ हामीसँग हैन, भनेपछि यो लाइन र यो लाइन चाहिँ प्यारल भयो क्या। किन भन्दाखेरि यो दुईटा एङ्गल चाहिँ हाम्रो के हुन्छ, इक्वल हुन्छ हैन। यो दुईटा एङ्गल इक्वल हुन्छ भनेपछि अब हामीसँग यो ट्रायङ्गल बन्यो। अब यसमा के छ भन्दाखेरि construct another triangle SQR whose area is equal भनेको छ। अब यो त हाम्रो ट्रायङ्गल बन्यो, यही बेसमा बन्ने हो अर्को ट्रायङ्गल। भनेपछि अर्को ट्रायङ्गल हाम्रो यही बेसमा बन्छ भने चाहिँ हामीले कुनै पनि साइड लिँदाखेरि कुनै पनि लिन पाइयो, या हामीले यही साइड यहाँनिर यो साइड लियौँ अनि यसलाई यहाँनिर काट्दियौँ भने यो पोइन्ट यहाँनिर बन्छ। यो यहाँनिर बनिसकेपछि हामीले यो र यो जोइन गर्दा पनि भयो। भनेपछि हामीसँग यो एस आयो। भनेपछि हाम्रो के हुने भयो, SQR भनेपछि यो ट्रायङ्गल चाहिँ हाम्रो के हुने भयो भने स्याडेड हुने भयो।
होइन। हामीले त्यसरी गर्दा पनि हुन्छ, एउटा सर्टेन पोइन्ट लिएर ट्रायङ्गललाई इक्वल देखाइ नै हुन्छ, किनकि यो प्यारल लाइनभित्र बनाएको ट्रायङ्गल जुनै पनि होइन, यो साइड नलिकन हामीलाई साइड दिएको छैन भने जुनै बनाउँदाखेरि पनि भइहाल्यो है त। यो ट्रायङ्गल दिएको छ हामीसँग, यो ट्रायङ्गल लिँदा पनि भयो। अब यतापट्टि बनाएको छ, हामी यतापट्टि बनाउँछु भन्यो भने यहाँबाट एउटा सर्टेन आर्क लिएर हामीले जोइन गर्दा पनि भइहाल्यो भने चाहिँ हामीसँग ट्रायङ्गल चाहिँ यसरी बन्छ।